नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। सहकर्मी जिना कार्कीसँगै म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। नेपालमा आज एकै दिन हालसम्मकै धेरै 225 जना संक्रमितको मृत्यु। हालसम्म ज्यान गुमाउने संक्रमितको संख्या 4084 पुग्यो। देशभर कुल 97,008 जना सक्रिय संक्रमित।
नेपालमा आज मात्रै थप 9483 जनामा कोरोना संक्रमण पुष्टि। आजै 5225 जना संक्रमण मुक्त भई डिस्चार्ज, 448 जना क्वारेन्टिनमा।
काठमाडौँ उपत्यकामा थप 15 दिन जेठ 13 गतेसम्म निषेधाज्ञा जारी। विकास आयोजना बाहेकका सबै निर्माण कार्यमा रोक। खाद्यान्न पसल 10 बजेसम्म खुला।
कैलालीमा जारी निषेधाज्ञालाई थप एक साता जेठ 6 गतेसम्म लम्ब्याउन सिफारिस। बैंक तथा वित्तीय संस्थाका सेवा पनि बन्द।
अस्पतालहरूले मनलाग्दै शुल्क लिइरहेको भन्ने जनगुनासो बढिरहेका बेला कोरोना संक्रमितको उपचारमा सरकारले तोकेभन्दा बढी शुल्क नलिन काठमाडौँ जिल्ला प्रशासनको आग्रह।
सुनसरीको इटरी उपमहानगरपालिकाभित्र जेठ 4 गतेसम्म अस्पताल र औषधि पसल बाहेकका सम्पूर्ण पसल बन्द रहने। खाद्यान्न पसल बिहान 10 बजेसम्म खुला।
कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीले तोकियो अस्पताललाई अक्सिजनको कोटा। सबैभन्दा धेरै वीर अस्पतालले काभ्रेको नवजीवन उद्योगबाट दैनिक 300 सिलिन्डर पाउने।
अक्सिजन उद्योगहरूमा नियमित विद्युत आपूर्तिको व्यवस्थापन मिलाउन विद्युत प्राधिकरणलाई सीसीएमसीको निर्देशन। सबैलाई अक्सिजनको आपूर्ति ढुवानी प्रयोगमा सहयोग गर्न आग्रह।
दीर्घरोगी र घरमै उपचार गराइरहेकाको लागि पनि अक्सिजनको व्यवस्था गर्न उत्पादक संघको माग। व्यवस्थापन गर्न नसके नागरिक स्तरबाट आउने दबावलाई उद्योगले धान्न नसक्ने संघको भनाई।
सरकारले अक्सिजन आपूर्ति गर्न तत्काल वैकल्पिक व्यवस्था नगरे भारतमा भन्दा ठूलो संकट देखा पर्ने अक्सिजन उत्पादक संघको दावी। तत्काल व्यवस्था नगरे समस्या चौगुणाले वृद्धि हुने चेतावनी।
संक्रमण उच्च दरले बढेपछि स्वास्थ्य संकटकाल घोषणा गर्ने सरकारको तयारी। विज्ञको सुझाव आएपछि सीसीएमसी मार्फत मन्त्री परिषदमा प्रस्ताव लैजाने, केही समयलाई देशैभर लकडाउन गर्ने प्रस्ताव।
कोरोना खोपमा अनियमितता नभएको स्वास्थ्य मन्त्री हृदय त्रिपाठीको दावी। नेताहरूलाई बुझेर मात्र बोल्न चेतावनी। सेरमसँग खरिद गरिसकेको 10 लाख डोज चाँडै आउने आश्वासन।
काठमाडौँमा सबै सरकारी अस्पताललाई कोभिड अस्पताल बनाउने स्वास्थ्य मन्त्रालयको निर्णय। संक्रमित ह्वात्तै बढेकाले अक्सिजनको अभाव रहेको भन्दै उत्पादन नबढाएसम्म चुनौती कायम रहने।
सरकारले थप 2000 वटा हाई डिपेन्डेन्सी युनिट बेड थप्ने, यथाशीघ्र एसडीयू बनाउन सबै अस्पतालहरूलाई स्वास्थ्य मन्त्रालयको निर्देशन।
नेपालको स्वास्थ्य प्रणाली नै कोल्याप्स भएको भन्दै नीति परिवर्तन गर्न गंगालाल अस्पतालका निर्देशक डाक्टर चन्द्रमणि अधिकारीको सुझाव। अक्सिजनको अभावले अपेक्षित काम गर्न नसकेको वीर अस्पतालको स्वीकारोक्ति।
शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा कोरोनाको लागि PCR परीक्षण अर्को व्यवस्था नभएसम्मका लागि विशेष कारणवश भन्दै बन्द।
सोमबार अपराह्न 4 बजेदेखि मंगलबार बिहान 4 बजे भित्रमा बाँकेमा उपचाररत विभिन्न ठाउँमा थप 12 जना कोरोना संक्रमितको मृत्यु।
कोभिडको दोस्रो लहरको हटस्पट बनेको रूपन्देहीमा सोमबार मात्र 11 संक्रमितको मृत्यु। वैशाखमा 27 दिनमा मात्र जिल्लामा मृत्यु हुनेको संख्या 122 पुग्यो। प्रशासनको गम्भीर लापरवाही।
चीनको बेजिङबाट 400 अक्सिजन सिलिन्डर बोकेर नेपाल एयरलाइन्सको जहाज काठमाडौँ स्थित त्रिभुवन विमानस्थलमा अवतरण। थप सामान लिन जहाज तयारी हालतमा रहने।
संक्रमितको उपचारका लागि अक्सिजन आपूर्ति सहज बनाउन र साधनयुक्त अस्पताल सञ्चालनमा ल्याउन सर्वोच्चद्वारा अन्तरिम आदेश जारी। अक्सिजन औषधि अस्पताल र जनशक्ति व्यवस्थापनका लागि कार्य समिति बनाउन आग्रह।
दाङका अस्पतालमा अक्सिजनको अभावले बिरामी छटपटिने अवस्था आएपछि बिरामीका लागि आवश्यक अक्सिजन लिन आफन्तले उद्योगमै धरना दिएर अक्सिजन ल्याउन थाले।
सुदूरपश्चिम प्रदेशमा अक्सिजन नपाएर संक्रमितले ज्यान गुमाइरहेको बेला धनगढीमा रहेको एक मात्र उद्योगको दैनिक 150 सिलिन्डर अक्सिजन उत्पादन गर्ने क्षमता रहे पनि प्लान्ट बिग्रिएपछि हाहाकार।
सुनसरी मोरङमा केही दिन यता अनियमित रूपमा बिना जानकारी विद्युत कटौती हुँदा अक्सिजन आपूर्ति गरिरहेका उद्योगहरू प्रभावित। माग धान्न हम्मे हम्मे।
उपचारमा कठिनाई भइरहेको बेला रौतहटको गौर अस्पतालको आईसीयू र भेन्टिलेटर प्रयोगविहीन, अक्सिजन बाहेक अन्य कुनै उपचार नपाउँदा बिरामीले ज्यान गुमाउन थालेको स्थानीयको आरोप।
कोरोना रोकथाम तथा उपचारका लागि स्वास्थ्यका 120 जना कर्मचारी सिफारिस। करारमा सिफारिस भएका सबै कर्मचारीलाई 5 दिनभित्र कार्यालयमा हाजिर हुन निर्देशन।
बजारमा अक्सिजन पल्स मापन गर्न प्रयोग हुने अक्सिमिटर नै गुणस्तरहीन बिक्री वितरण। चीनबाट मासको तुना आयात गर्दा अक्सिमिटर ल्याई महँगोमा बिक्री गर्ने 7 व्यापारी काठमाडौँबाट पक्राउ।
संक्रमितको उपचारमा प्रयोग हुने रेमडेसिभिर औषधिको अवैध कारोबार बढ्दो। नेपालगञ्ज मेडिकल कलेजभित्रै सञ्चालित फार्मेसीबाट बिना बिल बिक्री गर्ने सञ्चालकलाई 2 लाख जरिवाना।
काठमाडौँमा उपलब्ध ठूला भवनलाई आइसोलेसन केन्द्र बनाउने उप प्रधानमन्त्री ईश्वर पोखरेलको भनाई। तत्कालै सञ्चालन गर्ने प्रबन्ध मिलाउन मेयर विद्यासुन्दर शाक्य र मुख्य सचिवलाई सुझाव।
यसै सातादेखि सेनाले वसुन्धरा राधा स्वामी केन्द्रको भवनमा तत्काल 88 सोयाको आइसोलेसन केन्द्र सञ्चालनमा ल्याउँदै आवश्यकता अनुसार 200 बेडसम्म सञ्चालन गर्ने तयारी।
राष्ट्रपतिले नयाँ सरकार गठनका लागि आह्वान गरेपछि राजनैतिक दलहरूको छलफल बढ्यो। विपक्षी गठबन्धन नयाँ सरकार बनाउन बारे छलफलमा जुट्यो। देउवा र प्रचण्ड बीच भेटवार्ता।
दुई वा दुई भन्दा बढी दल मिलेर नयाँ सरकार बनाउन पार्टी सम्पूर्ण रूपमा लाग्ने कांग्रेसको निर्णय। केही एमाले सांसद र जसपाले साथ दिने भएकोले सरकार बनाउन सकिने कांग्रेसको निष्कर्ष।
कोरोना नियन्त्रणका लागि सबै एक भएर लाग्नुपर्ने माओवादी अध्यक्ष प्रचण्डको भनाई। सरकारकै कारण कोभिड नियन्त्रण बाहिर जान लागेको र नियन्त्रणमा सरकार असफल भएको आरोप।
विश्वासको मत दिन अनुपस्थित भएर व्हिप उल्लङ्घन गर्ने आफ्ना सांसदलाई नेकपा एमाले कारवाही गर्ने। नेपाल समूहका 20 निर्वाचित र 8 समानुपातिक गरी 28 सांसद अनुपस्थित।
नयाँ सरकार गठन आफ्नो पार्टीको प्राथमिकता नरहेको बताउँदै वैकल्पिक सरकार बनाउन खोज्नु मधेस विरोधी काम भएको जसपा अध्यक्ष महन्त ठाकुरको आरोप।
गण्डकी प्रदेशमा बहुमतको सरकार गठनका लागि प्रदेश प्रमुखले दिएको समयसीमा आज सकियो। कुनै पनि दलको बहुमत नरहेको प्रदेशसभामा मुख्यमन्त्री को बन्ने भन्ने यकिन हुन बाँकी।
नयाँ सरकार गठन गर्न कांग्रेस माओवादी जसपा गठबन्धनलाई साथ नदिने जनमोर्चाका गण्डकी प्रदेशसभा सदस्य कृष्ण थापाको भनाई। हस्ताक्षर गर्न अस्वीकार गरेपछि सरकार बन्ने सम्भावना कमजोर।
लुम्बिनी प्रदेशको रिक्त राष्ट्रसभा सदस्यको आगामी जेठ 17 गते हुने उपनिर्वाचन कार्यक्रम स्वीकृत। जेठ 4 गते उम्मेद्वारको मनोनयन पत्र दर्ता र उम्मेद्वारको सूची प्रकाशन गरिने।
संक्रमण भई उपचारत पूर्व रानी कोमल शाहलाई आइसियुबाट वार्डमा सारियो। शाहको स्वास्थ्यमा सुधार। पूर्व राजा ज्ञानेन्द्र शाह र पूर्व अधिराजकुमारी प्रेरणा शाहको कोरोना रिपोर्ट नेगेटिभ।
सगरमाथा आधार शिविरबाट फर्किएका थप 4 जनामा कोरोना संक्रमण पुष्टि। आधार शिविरबाट फर्किएका 20 जनामा पनि संक्रमण पुष्टि। सगरमाथा आरोहीमा भने कुनै प्रभाव परेन।
विश्वकै सर्वोच्च शिखर सगरमाथाको चुचुरोमा बहराइनको राजकुमार सहित 16 सदस्यीय टोलीद्वारा सफलतापूर्वक आरोहण। महामारीपछि दोस्रो पटक सगरमाथाको चुचुरोमा पुग्ने बहराइनको टोली।
कालीमाटी फलफूल तथा तरकारी बजार निषेधाज्ञा अवधिभरि बन्द रहने। खुद्रा बजार बिहिबारदेखि र थोक बजारमा हुने सम्पूर्ण खुद्रा कारोबार भने बुधबारदेखि बन्द हुने।
प्रत्येक वर्ष वैशाख कृष्ण पक्ष औँसीका दिनमा मनाइने माता तीर्थ औँसी आज श्रद्धा भक्तिका साथ मनाइयो। आज आमालाई राम्रा लुगा र मिठा तथा तागतिला खानेकुरा दिई आशीर्वाद थाप्ने चलन।
सुनको मूल्य आज तोलामा 300 रुपैयाँले बढेर प्रति तोला 92,300 मा कारोबार। चाँदीको मूल्य भने 15 रुपैयाँले घटेर तोलाको 1345 रुपैयाँ निर्धारण।
आज अधिकांश कम्पनीहरूको सेयर मूल्य बढ्दा सेयर बजारमा हरियाली छायो। नेप्से परिसूचक 27.47 अङ्कले बढेर 2673.31 अङ्कमा पुगेर बन्द।
भारतको आन्ध्र प्रदेशको एक सरकारी अस्पतालमा करिब 5 मिनेट अक्सिजन आपूर्तिमा समस्या आउँदा अक्सिजन अभाव भई 11 भन्दा बढी संक्रमितको मृत्यु।
कोरोनाको भारतीय भेरिएन्टले विश्वव्यापी चिन्ता थपेको WHO को ठहर। भारतीय भेरिएन्ट अहिलेसम्म 30 भन्दा धेरै देशहरूमा फैलिएको दावी।
भारतको गंगा नदीमा कम्तीमा 100 भन्दा बढीको शव फेला। नदीमा एकैपटक ठूलो संख्यामा शव भेटिएको र ती शव कोरोना संक्रमितको हुन सक्ने अनुमान।
अमेरिकी खोप निर्माता फाइजरले बायोएनटेकसँग मिलेर विकास गरेको कोरोना खोपले अमेरिकामा 12 देखि 15 वर्ष उमेर समूहका बालबालिकाका लागि पायो आपतकालीन प्रयोगको अनुमति।
चीनको राष्ट्रिय तथ्याङ्क विभागका अनुसार चीनको जनसंख्या 1 अर्ब 41 करोड 20 लाख पुग्यो। चिनिया जनसंख्यामा 5.38% को वृद्धि।
र इजरायल र प्यालेस्टाइन बीच पछिल्लो समय लगातार भिडन्त जारी। इजरायल सेनाले गाजापट्टीमा गरेको हवाई आक्रमणमा 3 लडाकु सहित 20 जनाको मृत्यु, मारिनेमा अधिकांश बालबालिका।
दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।